नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, पूर्व राजा चितवन झरेका छन्। उनी चितवन झर्दाखेरि काठमाडौँ चाहिँ बिस्तारै चलायमान भएको छ र काठमाडौँले निकै चिसो मन गरेर हेरेको छ पूर्व राजा चितवन किन गए भनेर। उनी जाँदाखेरि एयरपोर्टदेखि लिएर थुप्रै ठाउँमा जहाँ जहाँ उनी पुगे ती ठाउँहरूमा राजा आऊ देश बचाऊ भनेर नारा लागेको देखिन्छ। त्यो नारा लाग्दा उनी मख्ख परेको दृश्यले नै देख्न सकिन्छ। अर्थात् राजा आऊ देश बचाऊ भन्दा उनले मख्ख परेर हेरेको दृश्य नै उत्तरको लागि काफी रहेको छ। आम जनताले राजा आऊ देश बचाऊ भन्दाखेरि उनी मख्ख परेको कुरा एउटा कुरा छ, तर साँच्चीकै मलाई बोलाए जनताले अब म सिंहासनमा आउनु पर्यो भनेर उनले साँच्चीकै मन चाहिँ कति गरेका छन्। अनि राजा भएर आउने हो भनेदेखि उनले कुन तहको, कुन स्तरको, कस्तो प्रकारको राजा भएर आउने यो कुराको निर्क्योल गर्नुपर्ने हुन्छ। आज बौद्धिक जगतले यो प्रश्न गरिरहेको छ, यदि राजतन्त्र फर्कने हो भने त्यो कस्तो प्रकारको राजतन्त्र फर्कने, त्यो प्रश्न गरिराखेको छ। तर आजसम्म पनि यसको उत्तर कसैले दिएको छैन। सक्रिय राजतन्त्र खोजेको हो वा कल्चरल एउटा सांस्कृतिक राजा खोजेको हो वा संवैधानिक या अन्य कुन प्रकारको खोजेको, यो कुराको उत्तर फेला नपर्दाखेरि राजावादीहरू पनि तितर बितर भएको देखिन्छ। उदेक लाग्दो कुरा चाहिँ राजा आऊ देश बचाऊ भनेर राष्ट्रिय झन्डा एउटा हातमा, ढाका टोपी अनि चुल्ठो पारेको कपाल पालेर हिँडेका मानिसहरू कुन प्रकारको राजा ल्याउने बोल्न सकिरहेका छैनन्। उनीहरू सडकमा हिँडेका छन् तर मिल्न सकिरहेका छैनन्। राजावादीहरूको पनि कित्ता काट भएको छ। हिजो राणाहरूको ए, बी र सी गरेर क्लास छुट्टिएको जस्तो आज राजावादीहरूको पनि कित्ता छुट्टिएको छ। राजाको के दल छ त्यो प्रश्न पनि जन्मिएको छ। राजावादीहरूलाई राजा चाहिएको हो या राजालाई राजनीतिक पार्टी र यी अभियन्ताहरू चाहिएको हो, आज ठुलै प्रश्न बनेको छ। उत्तर कसैले दिएको छैन। र यसो घोत्लिएर सोच्ने हो भने राप्रपा जस्ता राजनीतिक दलहरूलाई राजाको नाउँमा जाँदाखेरि मत प्राप्त गर्न सजिलो हुँदो रहेछ भन्ने कुराले बढी घर गरेको अनुमान गर्न सकिन्छ। तर त्यो बेग्लै कुरा हो। राजनीतिक पार्टीहरूका आफ्ना उद्देश्य, आफ्ना अभिष्टहरू हुन्छन्, तर पूर्व राजाले साँच्चीकै फेरि सक्रिय शासनमा आउनको लागि वातावरण र भूमिका दुवै खोजेका हुन् त आज चर्चा गर्न खोजिएको विषय हो। र यो विषय चर्चा गर्न खोजिरहँदा उनी काठमाडौँबाट काठमाडौँको चिसो छल्न चितवनको गर्मी पुगेका छन्। त्यहाँ पुग्दा उनले कस्तो स्थितिको सामना गर्नु परिराखेको छ त्यो हामी दृश्यमा प्रस्तुत गर्दैछौँ।
तयारीमा रहिरहनु भएको छ। यहाँलाई मैले यो दृश्य देखाइरहेको छु।
अझै यता अलि पछाडि गइदिनु। विनोदजी, हामी यहाँ बगरमा है पारी लाग्दैछौँ। बगरमा आएर पारी डुङ्गा चढ्दै हो। होइन, यहाँ पुरै सरकारहरूसँग आउँदा ठ्याक्कै डुङ्गा चढ्यो। तपाईँलाई यसो जानकारी पाउनु।
पूर्व राजा चितवन पुग्दाखेरिको दृश्य बेग्लै प्रकारको छ। उनले केही बोलेका छैनन्, उनले केही भनेका पनि छैनन्। एयरपोर्टमा गए, त्यहाँबाट सौराहा गए, त्यहाँबाट मन्दिरहरूमा गए, त्यहाँबाट घुमे, त्यो बेग्लै प्रकारको कुरा हो। त्यो एउटा व्यक्तिको, एउटा नागरिकको स्वतन्त्रतापूर्वक हिँडडुल गर्ने अधिकारको उपभोग उनले गरिराखेका छन्। यसमा कुनै पनि अवाञ्छित कुरा केही पनि रहेको छैन। एउटा व्यक्ति मात्र होइनन् पूर्व राजा ज्ञानेन्द्र शाह, उनको पछाडि एउटा वंश विरासत जोडिएको छ, हिजोको शाहकाल जोडिएको छ, पृथ्वीनारायण शाहदेखिको आजसम्मको वंश जोडिएको छ र उनलाई हेरेर मानिसहरू राजा भन्छन्, पूर्व राजा भनिराखेका छैनन्। उनलाई हेरेर अझै पनि राजतन्त्र बिउतिन सक्छ यो आशा पनि गरिराखेका छन्। उनी नभए उनका छोरा होइन, उनको नातिलाई राजा बनाउन सकिन्छ भनेर राजावादीहरू भनिराखेका छन्। कतिपय राजावादीहरू चाहिँ राजा वीरेन्द्रको सन्तानलाई राजा बनाउनु श्रेयस्कर हुन्छ यसो पनि भनिराखेका छन्। यी अनेक खालका कुराहरू छन्, तर उनी जहाँ गए पनि राजा आऊ देश बचाऊ यो नारा चाहिँ लागि नै राखेको छ। भिड पनि जम्मा भएकै देखिन्छ, फुलका गुच्छाहरू समाउनको लागि उनलाई भ्याइ नभ्याइ भएकै देखिन्छ। राजतन्त्र ढलेको 17-18 वर्षमै यति छिटो राजा आऊ भनेर नारा लाग्दाखेरि बेग्लै प्रकारको माहौल बनेको कुरालाई कसैले पनि भुल्नु हुँदैन। तर यहाँ राजा आऊ देश बचाऊ भन्दा पूर्व राजा ज्ञानेन्द्र शाह जति पुलकित भएका छन् त्योभन्दा बढी पुलकित मेडिकल व्यवसायी दुर्गा प्रसाई भएका छन्। ती दुर्गा प्रसाई हिजो मेरो मेडिकल कलेजलाई एउटा मेडिकल कलेजको मान्यता देऊ भनिराखेका थिए। त्यसै कारण कहिले उनले केपी ओलीको दौराको फेर समाते, कहिले प्रचण्डको टाईको वरिपरि घुमिरहे। अहिले उनी यी कोही पनि होइनन्, यी केही पनि होइनन्, राजा चाहिन्छ भनेर हिँडिराखेका छन् र भाषणमै उनी भन्न थालेका छन्, राजा जाँदा राजा आऊ देश बचाऊ भनिरहेका छन्। म जहाँ जान्छु त्यहाँ आम मानिसहरूले दुर्गा प्रसाई आऊ देश बचाऊ भनिराखेका छन्। यो के भएको हो? म त काइलीको छोरो पो हो त, उनी यसो भनिराखेका छन्।
शरीरमा पेट्रोल खनाएर आगो लगाउने काम नगर्नु होला, झगडा गर्ने काम नगर्नु होला र पैसा तिर्ने काम पनि नगर्नु होला। व्यवस्था परिवर्तन जुन दिन हुन्छ त्यो दिन बेलुका सबै नेपालीका धनी पूर्जा हात हातमा आउँछन्। सबै नेपालीका के हुन्छ तपाईँलाई थाहा छ? यिनीहरूका ब्याङ्कका भल्टमा हाम्रा धनी पूर्जा छन्, मालपोत कार्यालयमा छ। दह्रो प्रधानमन्त्री जङ्गबहादुर जस्तो प्रधानमन्त्री भयो भने त्यहाँ बोलाएर भूमि सुधार सचिवलाई बोलाएर यो सबै धनी पूर्जा फुकुवा गर, यहाँ फुकुवा गरेर मलाई जानकारी गरा, घर घरमा धनी पूर्जा पुरा। त्यस्तो प्रधानमन्त्री यो देशले खोजेको छ, यो देशले त्यस्तो प्रधानमन्त्री खोजेको छ। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, यी थाङ्नालाई प्रधानमन्त्री बनाएर हामीले 34 वर्षमा नि आज हेर्नुहोस् त कस्ता अनुहार परेका, कोही हेर्नुहोस् त त्यहाँ केही केही नेताहरूको अनुहार ठुस्स परेको, कहिल्यै खुसी छैन। के के नगरे भने हेर्नुहोस् है, अब के के नगरे भनेर भनेको नेपालीलाई जम्मै नाङ्गै बनाएछ। अब नेपालीको किडनी मात्रै बेच्न बाँकी छ, किडनी किन्ने मान्छे पनि छैन। यिनीहरूले हारिसकेका छ, हारिसकेका छ। किन भन्नु न, मैले के भनेको थियो पोहोरको बजेट भाषण हुँदाखेरि 17.5 खरबको पोहोरको बजेट ल्याएँ। बजेट ल्याएपछि मैले के भनेको थियो, योपल्ट 7 देखि 8 खर्ब मरेर राजस्व उठ्छ भनेर भनेको थियो, त्यति पनि उठेनछ। अस्ति अर्थमन्त्रीले के भन्यो तपाईँहरूलाई थाहा होला, पत्रकार साथीहरूलाई, अब कर उठाएर राजस्व उठेर देश चल्छ भन्ने चाहिँ मलाई आश छैन भने। अब के मैले सापटी हालिदिनु त अर्थमन्त्रीलाई? हो, हामीले सापटी हालिदिने हो। त्यस कारणले के बुझ्नु पर्थ्यो भने देश बनाउने भने देशमा दुईटा शक्ति हुन्छ, एउटा पैसा एउटा युवा। दुईटै चिज छैन नेपालमा। पैसा मारवाडीका हातमा, विदेशीका हातमा, युवा साउदी, कतार, दुबई उता। दिनको 100 जना चेलीबेटीहरू बेचिया छन्। बम्बईको कोठीबाट नि आँखाबाट आँसु झारेर नेपालतिर फर्केर नेपाल हेरेको चेलीबेटीहरूको नेपाल छ। त्यो नेपाललाई नेपालसँग जोड्ने प्रधानमन्त्री चाहिएको छ यो देशमा।
साउदी र कतार दुबईमा 50 लाख युवाहरू छन्, त्यो युवालाई यो नेपालमा ल्याउने नि प्रधानमन्त्री चाहिएको छ यो देशमा। साउदी, कतार र दुबईका जेलहरूमा 6000 भन्दा बढी युवाहरू आज जेलमा परेका छन्, त्यहाँ गएर नि यो नेपालमा फर्काउने प्रधानमन्त्री चाहिएको छ त्यो जेलबाट। कुरा बुझ्नुभयो? त्यो प्रधानमन्त्री खोजेको छ यो देशले। यी तस्करहरूलाई घुँडा भाँचेर हस्पिटलमा राख्ने प्रधानमन्त्री खोजेको छ यो देशले। यो अभियानले हार्यो भने 80% नेपालीले बाटामा आएर बस्नुपर्छ, मारवाडीको हातमा देश जान्छ। कुरा बुझ्नुभयो के? म आज जहाँ जान्छु मान्छेहरू हुन्छन्, मलाई बचाऊ दुर्गा भन्छन्। राजा गएको ठाउँमा पनि राजा आउ देश बचाऊ भन्छन्, म गएको ठाउँमा पनि दुर्गा आउ देश बचाऊ भन्छन्। यो हो के? म मकैबारीमा जन्मेको काइलीको छोरो। पहिला अदालतमा मान्छे जान्थे, अहिले मेरा घरमा मान्छेको भिड छ। मेरो बुढीको हैरान भात पकाएर खुवाउँदा खुवाउँदा। हो ऊ त्यो बहिनीलाई ल्याउँदा ऊ त खुट्टा भाँचिएको बहिनी, यता आउनुहोस् त, यता आउनुहोस्। ऊ त्यहाँ गएर हेर्नुहोस् पत्रकार साथी हो, एनआइसी एसिया ब्याङ्कले ब्याङ्क हेर्नुहोस्, तपाईँहरूलाई ज्वलन्त उदाहरण ल हेर्नुहोस्। एनआइसिएस बोकेर ल्याउँदा त्यो बहिनीलाई एनआइसी एसिया ब्याङ्कले के गर्यो तपाईँलाई थाहा छ? यो विशाल ग्रुपको एनआइसी एसिया ब्याङ्कले भाइ घर पनि खायो। अनि यो नगरपालिकाका पुलिस छन् नि, के अरे नगरपालिकाको पुलिस पनि लाग्यो होइनन्, वडा अध्यक्ष पनि लाग्यो, नगरपालिकाको पुलिस पनि लाग्यो, ब्याङ्कले गुन्डा पालेको छ। अनि हेर्नुहोस् त त्यो चेलीको खुट्टो भाँचिदियो। अनि केही पत्रिकाहरू कस्ता छन् थाहा छ? केही पत्रिकाहरू कस्ता छन् भने अब भनौँ कि नभनौँ, फेरि भन भने फेरि रिसाउला। विज्ञापनको लागि आमा बेच्ने छोरी बेच्ने पत्रिका भेटियो, आफ्नो देश बेच्ने विज्ञापनको लागि। ठिक्क मरेको दिन नि।
दुर्गा प्रसाई यति बेला चाहिँ राजा ल्याउन चाहन्छन्, त्यसको पछाडि उनको निहित एउटा उद्देश्य रहेको छ। उनी ती व्यक्तिहरूलाई आड बनाएर हिँडिराखेका छन् जो व्यक्तिहरूले उनलाई साथ दिइराखेका छन् र ती मानिसहरूको मन र मुहारमा एउटा कुरा लुकेको छ, जसले ऋण लिएका छन् त्यो ऋण मिना हुन्छ कि उनीहरू त्यो खोजिराखेका छन्। त्यो ऋण म मिना गराइदिन्छु भन्ने दुर्गा प्रसाईको आश्वासन रहेको छ। त्यसैले यो व्यवस्था ढलेको भोलिपल्ट घर धनी घर पूर्जा तपाईको हातमा आइलाग्छ, दुर्गा प्रसाईको यो आश्वासन रहेको छ। हरेक व्यवस्थामा पुरानो व्यवस्था ढाल्नको लागि र नयाँ व्यवस्था ल्याउनको लागि यस्ता प्रकारका उत्तेजक नारा र यस्ता अराजक आश्वासनहरू हरेक आन्दोलनकारीहरूले दिने गर्दछन्, जसले आन्दोलन सफल भइसकेपछि हरेक आन्दोलनकारी जब सत्ताधारी हुन्छ त्यसपछि उसलाई यति झ्याउलो हुन्छ जुन पन्छाउन पनि सक्दैन, पुरा गर्न पनि सक्दैन। अहिले त्यही बाघको सवारी दुर्गा प्रसाई गरिराखेका छन्। उनलाई सुन्दा तितो लाग्ला तर उनी बाघको सवारी गरिराखेका छन्। मान्नुहोस्, पूर्व राजालाई राजा नै बनाएर नारायणहिटी दरबारमा लागियो भने अहिले ऋण लिएका मानिसहरूको ऋण माफी मिनाहा भएर ती मानिसहरूको हातमा पुनः धनी पूर्जा आइलाग्ला, आउला के यो सम्भव छ? यो आज गरिएको महत्त्वपूर्ण प्रश्न हो। तर यो प्रश्नले न दुर्गा प्रसाई खुसी हुनेछन् न उनलाई साथ दिइरहेका ती ऋणीहरू नै खुसी हुनेछन्। वास्तविकता भनेको बेग्लै प्रकारको हो। यसै कारण उनी केपी ओली र प्रचण्डको पछि लाग्दा माग पुरा भएन, अब राजाको पछि लाग्छु भनेर लागिराखेका छन्। तर यो माग पुरा हुने चाहिँ कमै मात्रै सम्भावना देखिन्छ। यता चुनौतीको भाषामा नेत्र विक्रम चन्दले कडा चुनौती दिइसकेका छन्। अरूलाई भ्रष्टाचारी भन्छौ, अरूलाई माफिया भन्छौ, मलाई भनेर देखाऊ, हामीलाई भनेर देखाऊ, उनी चुनौती दिइराखेका छन् र भन्दैछन् तिमीले राजा ल्याउने कुरा गरिराखेका छौ, राजा आयो भने अर्को जनयुद्ध प्रारम्भ हुन्छ भनेर।
आज दुर्गा प्रसाई त्यसै कराएको छैन। उसले भन्छ नि मैले मार्सीको चामल खुवाएको हुँ भन्छ। उसले भन्छ नि मैले कसलाई करोड दिएको हुँ, 5 करोड दिएको हुँ, यहाँ खोलिदिएको छु, यसको पैसा विदेशमा छ, कसरी भन्न सक्छ? ल दुर्गाले हाम्रो बारेमा भनोस् त। छ दम दुर्गा प्रसाईसँग नेपाल कम्युनिस्टको बारेमा हमला उठाउने चम्चा राजा राजीहरूसँग, यी दलालहरूसँग हाम्रो बारेमा केही भन्न सक्ने आँट छ? हाम्रो चुनौती छ। त्यसैले यो कुरा गल्ती भएको मान्छेलाई देखाएर इतिहासलाई बङ्ग्याउन पाइँदैन, जनताले गरेको बलिदानलाई अपमान गर्न पाइँदैन।
एक दुईजना मान्छेले गरेको गल्तीलाई देखाएर अपमान गर्न पाइँदैन जनतालाई। त्यसैले हामीले के भनेका छौँ भने हेर्नुहोस्, दुर्गा प्रसाईहरू या अरूहरू राजावादीहरू ठिक छ, उनले देशको सेवा गर्नु छ भने पार्टीको रूपमा काम गर्न ठिक छ। एउटा देशभक्त पार्टी खोल, देशको रक्षा गर्नेमा हामीसँग सहकार्य गर। अमेरिकन साम्राज्यवादसँग लड्नु पर्यो भने, भारतीय साम्राज्यवादसँग लड्नु पर्यो भने आऊ सहकार्य गरौँ, हामी तयार छौँ। तर माओवादीलाई गाली गर्दै, हत्यारा भन्दै यो देशको लागि रगत दिने माओवादीहरूलाई, यो देशको लागि जीवन दिने माओवादीहरूलाई, यो जनताको लागि आफ्नो सम्पूर्ण जीवन आहुति दिने माओवादीहरूलाई, शहीदहरूलाई अपमान गर्दै हत्यारा भन्दै राजतन्त्र फर्काएर ल्याउँछ भन्ने कसैले सोचेको छ भने जनयुद्ध फेरि हुन्छ यो देशमा, फेरि हुन्छ नि। जनयुद्ध नयाँ हुन्छ, पुरानो होइन, नयाँ। नयाँ भनेको अहिले केही जनक्रान्ति हुन्छ। र हामीले के भनेका छौँ भने कुनै पनि सामन्तका चाटुकारहरू फेरि हिजोकै जस्तो 46-47 सालको संविधान फर्काएर नेपालमा कसैले शान्ति ल्याउँछ, सत्ता ल्याउँछ भन्ने सोचेको छ भने त्यो दिवा सपना हो, त्यो कहिले पनि पुरा हुँदैन र हाम्रो पार्टी त्यो पुरा हुन दिँदैन। पहिलो कुरा यो। त्यसैले त्यहाँ कहीँ पनि हामी भ्रममा पर्नु पर्दैन। दोस्रो कुरा, यो व्यवस्था ठिक हो, अवस्था मात्रै फेर्छौँ भन्ने जो मान्छेहरू आएका छन्, के तिनलाई नेपाली जनताको एउटा पनि कथा थाहा छ? म भन्न चाहन्छु, युट्युबमा हल्ला गरेर, टेलिभिजनहरूलाई किनेर, टेलिभिजनहरू दुई चारजना पत्रकारहरूलाई उभ्याएर, हुने नहुने बकमबास पुरा गरेर, बकवास मचाएर, माओवादीलाई गाली गरेर, विभिन्न ढङ्गले अपमानित गर्न खोजेर, होइन, लडेका जनतालाई अपमानित गरेर यही दलालहरूको व्यवस्थालाई ठिक हो अनि माओवादीहरू गलत हुन्, हिजो लड्ने गलत हुन्, व्यवस्था यही ठिक हो भन्ने भनेको हामीले के भनेका छौँ भने तिनीहरूलाई किसानको व्यथा थाहा छ? यहाँ आएर पनि केही मान्छेले अलिअलि थोरै थोरै होइन सुँग्ने, गन्ध सुँग्ने कोसिस गरेका छन्। थबाङसम्म आएर पनि म भन्छु कि तिनी मान्छेहरूले आज 1 करोड 1 अरब खर्च गर्नु र यो थबाङमा हिजो हामीले अगेनामा बसेर हाम्रा दिदीबहिनीहरूसँग, हाम्रा दाजुभाइहरूसँग सजिलरी अगेनामा बसेर नयाँ जीवन बनाउने सोचेको कुरा अहिले 1 अरब खर्च गरेको भन्दा सयौँ गुणा महान छ। यो सबैले बुझिराख। त्यसैले यो व्यवस्था ठिक, अवस्था मात्रै फेर्छु भन्ने जो खालका मान्छेहरू छन् तिनलाई नेपाली जनताको जीवनको बारेमा कुनै पनि जानकारी छैन। नेपाली जनताको व्यथा के हो, नेपाली जनताको सोचाइ के हो, नेपाली जनताको चाहना के हो, केही पनि थाहा छैन। त्यसैले तिनीहरूले पनि गर्छन् कि भन्ने कतै भ्रम छ भने हामी कोही पनि पर्न जरुरी छैन।
चुनौती नै चुनौतीहरू छन्। एकले अर्कोलाई आरोप लगाउने र एकले अर्कालाई एउटा मञ्चबाट अर्को मञ्चमा माइक पनि नचाहिने गरी कडा र ठुलो स्वरमा उत्तर दिने आज यो प्रतिस्पर्धा नै चलिराखेको छ। एउटा भगवान जन्मे लगत्तै 15 दिनपछि अर्को भगवान जन्मने नेपालमा अर्को एउटा पनि प्रतिस्पर्धा चलिराखेको छ। र अहिले पुरानो व्यवस्था कामलाग्दो भएन। सङ्घीयता, समानुपातिक चुनाव प्रणाली, धर्मनिरपेक्षता, गणतन्त्र यी कामै लाग्दैनन्। यिनले केही दिनै सकेनन्। आम मानिसको मुहारमा न खुसी दिन सके न आङमा उनीहरूले उज्यालो नै छर्न सके। आज यो भाष्य निर्माण भइराखेको छ। मानिसहरू विदेश गएको, वितृष्णा पोखेको, जागिर नपाएको यी कुराहरूलाई क्यास गर्न खोजिएको छ। हरेक आन्दोलनकारी जस्तै अहिले राजावादीहरूले पनि यो मुद्दालाई उठाइराखेका छन्। यसका बावजुद पनि राजतन्त्र नेपालमा फर्कने केही आधारहरू निर्माण हुनुपर्छ। एउटा घरेलु र बाह्य वातावरण, यी दुवै चिज बनेका छन् त? यो प्रश्नको उत्तर खोज्ने हो भने सायद कमै मात्रै भेटाइएला। तर यो कुरालाई एकछिन पन्छाएर हेर्ने हो भने चुनौतीका भाषाहरू, चुनौतीका भाष्यहरू, शब्दहरू, बाणहरू तीरका रूपमा प्रयोग भइराखेका छन् र सभामुख देवराज घिमिरे चाहिँ प्रतिगामीहरू सलबलाइरहेको देखिराखेका छन्। उनले राजावादीहरूलाई प्रतिगामी देखिराखेका छन्।
संसद भर्खर सुरु भएको छ, एक वर्ष मान्छेका चाहना त अनेक होलान्, तर देशको अर्थतन्त्र र देशको समृद्धिको लागि अब सबै राजनीतिक शक्तिहरूले सहमतिको साथ अगाडि जानुपर्ने, अरू कामहरू गर्नुपर्ने आवश्यकता देखिएको छ। अब त्यसमा खेल्नेहरू, त्यसलाई प्रचार गर्नेहरूका ती सामान्य कुराहरू हुन्। अब ती कुराहरू त्यो बलशाली र त्यस्तो त्यो तहमा छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय समृद्धिको लागि राष्ट्रिय सहमति हुनु जरुरी छ। अर्थतन्त्र बलियो बनाउने, देशको आर्थिक समृद्धि बनाउने र गतिका साथ राष्ट्र निर्माणको काममा चाहिँ अगाडि बढ्ने साझा सवालहरूमा सहमति जरुरी हुन्छ र सहमतिको लागि नै त्यो ढङ्गबाट योजनाहरू बन्नुपर्छ, कार्यान्वयन हुनुपर्छ। अहिले जसरी वितृष्णाको वातावरणमा खेल्ने कोसिसहरू भइरहेको छ, यसलाई सामना गर्नको लागि मूलत राजनीतिक दलहरूले, त्यो सँगसँगै सम्पूर्ण नागरिकहरूले यसको सामना गरेर अगाडि बढ्नको लागि एकताबद्ध भएर अर्थतन्त्र निर्माण गर्ने र आर्थिक समृद्धि हासिल गर्ने र समाजमा आइरहेको वितृष्णालाई हल गर्ने काममा जान सबै निकायहरू लाग्नुपर्छ भन्ने।
नेपालमा यो बहस लामै समयदेखि चलिराखेको छ। जुन दिनदेखि राजतन्त्र ढल्यो आजसम्म फेरि राजा चाहिन्छ, फेरि दरबार चाहिन्छ, फेरि पुरानै व्यवस्था चाहिन्छ, यो भन्नेहरू थुप्रै छन्। वादको स्वतन्त्रता वकालत गर्ने नेपालमा छ। हाम्रो संविधानले बहुलवादलाई स्वीकार गरेको छ। यस कारणले यहाँ राजतन्त्रको वकालत पनि गर्न पाइन्छ, यहाँ गणतन्त्रको त्यो पनि वकालत गर्न पाइन्छ, जनगणतन्त्रको पनि वकालत गर्न पाइन्छ। तर ती वकालत गरेको कुरालाई आम जनताले चाहिँ पत्याइदिनुपर्छ। ल्याउने कुराको आधार सुनिश्चित हुनुपर्दछ। त्यो ल्याउनको लागि आम जनताले जबसम्म मत र मन दिँदैनन् तबसम्म भाषण त तपाईँ गर्न सक्नुहुन्छ, त्यो व्यवस्था ल्याउन चाहिँ सक्नुहुन्न। त्यसलाई ल्याउने दुईवटा कुरा छन् कि जनबलबाट ठुलो आन्दोलनको आँधी बेहरी सिर्जना गरेर, अन्यथा संविधान सम्मत ढङ्गबाट कि जनमत सङ्ग्रह गरेर, अन्यथा संविधानको संशोधन गरेर तपाईलाई पूर्व राजालाई राजाको रूपमा ल्याउनको लागि यी दुई मध्ये कुन विकल्प उपयुक्त होला वा कुन विकल्प प्रयोग गरेर राजा आउँदै होलान् भन्ने लाग्छ? यो प्रश्न आजको लागि यति नै। कार्यक्रम इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।